दर्शकबिन नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउँदै गर्दा देशका धेरै स्थानमा वाम गठबन्धनका उम्मेद्वार जित्ने र लोकतान्त्रिक गठबन्धन अन्तर्गत नेपाली कङ्ग्रेसका धेरै उम्मेद्वार हार्ने परिदृश्य देखियो। यो अवस्थामा नेपाली कङ्ग्रेस किन पुग्यो? यति बेला बहसमा यही विषय छ, चर्चामा यही विषय छ र नेपाली कङ्ग्रेसभित्र प्रतिबद्ध रहेका पछिल्लो पुस्ताका युवा नेताहरू अत्यन्तै चिन्तित देखिएका छन्। नेपाली कङ्ग्रेस अब पुनर्संरचना गर्नुपर्छ भन्ने युवा पुस्ताको माग पनि रहेको छ। हामी यही विषयमा केन्द्रित रहेर बहस गर्न खोजिरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरुराज घिमिरे रहनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चुनावकै समीक्षाबाट संवाद सुरु गरौँ। समग्रमा यो अहिले आइराखेको नतिजा तपाईँहरू जस्ता युवा पुस्ताका लागि कतिको अपेक्षित अनपेक्षित के हो?
वास्तवमा यसपटकको निर्वाचन जुन निर्वाचन चाहिँ ऐतिहासिक निर्वाचन हो, नेपालको इतिहासमा पहिलो निर्वाचन पनि हो यो किसिमको निर्वाचन। 2062-63 को ऐतिहासिक जनआन्दोलनबाट पुनर्स्थापित लोकतन्त्र र पहिलो संविधान सभाले घोषणा गरेको चाहिँ लोकतान्त्रिक गणतन्त्र र चाहिँ विगतमा सम्पन्न भएका दुईवटा संविधान सभाका निर्वाचनले जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र त्यो संविधानले परिकल्पना गरेको, त्यो संविधानले व्यवस्था गरे अनुरूपको यो निर्वाचन हो र इतिहासमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यसअघि सँगै कहिले पनि भएको थिएन। प्रदेश सभा त हाम्रो राजनीतिक प्रणालीमा उपस्थितै थिएन, होइन? र यो निर्वाचनमा सबभन्दा खुसीको कुरा के हो भने नेपाली कङ्ग्रेसले चाहिँ आफ्नै नेतृत्वमा चाहिँ नै 62-63 को ऐतिहासिक जनआन्दोलनलाई सफलतामा पुर्यायो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन भयो। उहाँकै अगुवाईमा चाहिँ नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र दोस्रो संविधान सभापछि नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री रहेको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्यो र नेपाली कङ्ग्रेसका सभापति र प्रधानमन्त्री रहनुभएका चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय तहका निर्वाचनहरू भए र उहाँकै नेतृत्वमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भयो र हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काम हामीले गऱ्यौँ र हामीले नै जारी गरेको, हाम्रै नेतृत्वमा जारी भएको संविधानको कार्यान्वयनको प्रक्रिया पनि, पूर्ण कार्यान्वयनको प्रक्रिया पनि हामीले चाहिँ लाई एउटा टुङ्गोमा हामीले पुर्यायौँ।
निर्वाचन भयो, यो चित्त बुझाउने यथार्थ भयो,
त्यसैले होइन, योभन्दा ठुलो काम देश र जनताका लागि हामी के गर्न सक्छौँ? अरूले यो त आखिर राजनीति भने त तुलना पनि हो नि त, तुलनात्मक विश्लेषण पनि हो, विवेचना पनि हो। नेपाली राजनीतिलाई 7 सालको जनक्रान्तिदेखि आजको बिन्दुसम्म डोराएर लिएर आउनमा हामीले जुन ऐतिहासिक चाहिँ योगदान गरेका छौँ, पुर्याएका छौँ, त्यो त अरू पार्टीसँग तुलनै हुँदैन। र निर्वाचनलाई गणितसँग जोख्ने, निर्वाचनमा प्राप्त भएको सिटसँग चाहिँ नि यो हामीले देश र जनताका प्रति पुरा गरेको जुन जिम्मेवारी हो, हामीले गरेको चाहिँ योगदान हो, त्यसलाई चाहिँ गणितसँग मापन गर्न मिल्दैन। र अब रह्यो रिजल्ट, परिणाम, हामीले यस्तो रिजल्टको अपेक्षा गरेका थिएनौँ। 64 सालको निर्वाचनमा पनि संविधान सभामा त्यस्तो अपेक्षा थिएन। जुन चाहिँ आकारमा हामीले चाहिँ संविधान सभामा चाहिँ हाम्रो पार्टीलाई पुर्याउनु पर्थ्यो, त्यो हामीले पुर्याउन सकेनौँ। र अहिले पनि जुन आकारमा नयाँ प्रतिनिधि सभामा हामी उपस्थित हुनुपर्थ्यो, राज्यको पुनर्संरचना पछिको प्रतिनिधि सभा भयो र यो प्रतिनिधि सभामा जुन आकारमा हामी पुग्नु पर्थ्यो त्यो आकारमा हामी पुग्न सकेनौँ। त्यसैले यो परिणाम हाम्रा लागि चाहिँ अनपेक्षित परिणाम हो।
अनपेक्षित थियो। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे हुनुहुन्छ। समग्रमा नेपाली कङ्ग्रेसले अहिले पाएको यो ऐतिहासिक चुनावमा विशेष गरी शान्ति र संविधान नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो, अब समृद्धि पनि हामी नै गर्छौँ भनेर भोट माग्न कार्यकर्ता अथवा नेताको जनताको बिचमा जाँदा जनताले किन पत्याएनन्, यो अहिलेको मूल प्रश्न हो र हामी यही प्रश्नमा छौँ। जस्तो तपाईँले यसभन्दा अगाडि भनिराख्नु भएको थियो, समग्रमा नेपाली कङ्ग्रेसका लागि यो अनपेक्षित हो, तर तपाईँहरूले सङ्केत त धेरै पटक गर्नुभएको हो नि। पार्टीको महाधिवेशन पछाडि हामी युवाहरूले हस्तक्षेप गर्नुपर्ने भयो, पार्टी बदनाम भयो, पार्टीले काम गर्न सकेन, काम गर्न पनि दिएन, अपारदर्शी भयो, एउटा किचन क्याबिनेट जस्तो भयो पार्टी, थुप्रै असन्तुष्टि तपाईँहरूभित्रै थियो।
होइन, अब यो समय समयमा पार्टीलाई सचेत गराउने, पार्टीले गरेका कामहरू चाहिँ प्रभावकारी भएनन्, पार्टीको भूमिका प्रभावकारी भएन, पार्टीका अङ्गहरू चाहिँ कामकाजी भएनन् भातृ संस्थाहरू चाहिँ क्रियाशील भएनन्, गतिशील भएनन् र पार्टीको प्रभाव चाहिँ नि बढ्दै जानुपर्नेमा पार्टीको प्रभाव चाहिँ नि बढ्ने काम रोकियो, क्रम रोकियो र जनतासँगको जुन जीवन्त सम्पर्क हो, सम्बन्ध हो, त्यसमा चाहिँ नि कमी कमजोरी देखियो होइन। र पार्टीको जरा चाहिँ खुकुलो हुँदै गयो र पार्टीको छवि चाहिँ नि धुमिल हुँदै गयो र यसलाई हामीले चाहिँ रिभाइभ गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ। पार्टी नेतृत्वले चाहिँ यो कुरामा चाहिँ होस पुर्याउनुपर्छ, पार्टीका नेताहरूका बिचको चाहिँ एकतालाई सुदृढ बनाउनुपर्छ, पार्टीभित्रको अन्तर्द्वन्द्वलाई चाहिँ हामीले मेटाउनुपर्छ र नेताहरूको बिचको बढेको दूरी चाहिँ हामीले घटाउनुपर्छ र निर्णय प्रक्रियाहरू पारदर्शी हुनुपर्छ र सरकारले चाहिँ नि जनतालाई दिने जुन सेवा हो त्यो सेवा चाहिँ मा कमी कमजोरी देखियो, त्यसलाई चाहिँ बढाउनुपर्छ। किनभने सेवा प्रदायक निकाय भनेको एउटा केन्द्रीय सरकार मात्रै थियो, स्थानीय तहको निर्वाचन पनि भएको थिएन होइन, यही सरकारले गराए स्थानीय तहको निर्वाचन।
होइन, भएको थिएन,
त्यसैले नीति निर्माण गर्ने मात्रै केन्द्रीय सरकारको काम राज्यको पुनर्संरचनापछि अब हुँदैछ। सेवा प्रदायक निकाय प्रदेश सरकार र स्थानीय तहको सरकार अब हुनेवाला छन् होइन। मूलत स्थानीय सरकार त सेवा प्रदायक मात्रै हो र यो पुनर्संरचनाभन्दा अगाडि र अहिलेको सरकार चलुन्जेल त सेवा प्रदायक निकाय पनि सरकारै थियो होइन। र जनताप्रतिको जिम्मेवारी चाहिँ बोधका साथ सरकारले काम गर्नु पर्यो। मन्त्रीहरू दत्तचित्त भएर आफ्नो मन्त्रालय अन्तर्गतका चाहिँ आफ्ना निकायहरूलाई चाहिँ सञ्चालन गर्नु पर्यो, परिचालन गर्नु पर्यो, जनतामा आशा जगाउनु पर्यो, जनतालाई राहत दिनु पर्यो भन्ने कुरा हामीले भन्दै आएकै हौँ। त्यसमा हामीबाट पार्टीभित्र चाहिँ नि त्यसलाई चाहिँ नि अगाडि बढाउने काम भएकै हो। तर जति पार्टी गम्भीर हुनुपर्थ्यो, नेताहरू जति गम्भीर हुनुपर्थ्यो, एउटा नेताको मात्रै कुरा छैन, पार्टी सभापतिको मात्रै कुरा छैन, सबै नेताहरू जति गम्भीर हुनुपर्थ्यो त्यति गम्भीर भएको पाइएन र कुरा उठाउने काम मात्रै भयो। र हामीले उठाएका कुराहरूलाई, हामीले जुन ध्यानाकर्षण गराएका विषयवस्तुहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जाने काम चाहिँ भएन। त्यसैले चाहिँ नि यो ऐतिहासिक निर्वाचनमा हामी चाहिँ पछि पर्नु पर्यो एउटा कुरा। र अर्को कुरा चाहिँ नि 70 सालको निर्वाचनमा दोस्रो र तेस्रो भएका मुलुकका दुईटा ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एक भइसकेपछि, चुनावी गठबन्धन बनाइसकेपछि चाहिँ नि दुईटाको जनमत जोड्दाखेरि चाहिँ नि सोझै हामी पछि पर्ने कुरा यो कुनै नयाँ कुरा होइन, स्वाभाविकै थियो।
स्वाभाविकै थियो।
र अर्को कुरा चाहिँ स्थानीय तहको निर्वाचनमा प्रथम भयो नेकपा एमाले, फर्स्ट पार्टी भयो र फर्स्ट पार्टी र तेस्रो पार्टी जोडिएर चाहिँ नि निर्वाचनमा जाँदाखेरि चाहिँ नि हामीलाई घाटा हुन्छ होइन, प्रतिस्पर्धा गर्न हामीलाई चर्को पर्छ, यो प्रतिस्पर्धा पेचिलो छ, कडा हाम्रो चाहिँ नि मेहनत नगर्ने हो भने चाहिँ परिणाम हाम्रो पक्षमा आउँदैन, नेपाली कङ्ग्रेसको पक्षमा आउँदैन भन्ने कुरा चाहिँ नि हामीले पूर्वानुमान गरेकै हौँ, त्यो पूर्वाभास हामीलाई भएकै हो। तथापि पनि कतिपय यस्ता ठाउँहरूमा हामीले निर्वाचन हार्न पर्यो जहाँ वाम गठबन्धनभन्दा हामी अगाडि थियौँ, जनमत हाम्रो बढी थियो। के कारणले हार्यौँ भन्दा त हाम्रो आन्तरिक व्यवस्थापनमा कमी कमजोरी भयो, पार्टी कार्यकर्ताहरूमा अनुशासनको कमी कमजोरी देखियो होइन, त्यसपछि चाहिँ नि साधन र स्रोतको चाहिँ नि परिचालनमा कमी कमजोरी देखियो र कतिपय ठाउँमा त के पनि देखियो भने अघिल्लो निर्वाचनमा मत लिएर जितेर आएका नेताहरू चाहिँ नि यसपटक भोट माग्न मात्रै पुग्नुभयो होइन। बिचमा जनताको दैनन्दिन जीवन कसरी चलेको छ, जनता कति सङ्कटमा छन्, कति अभावमा छन् होइन, जनतालाई कति दुःख छ, कति शास्ति छ होइन, त्यो विषयमा सोधखोजसम्म पनि गएको पाइएन। त्यो कारणले पनि हामी पछाडि पऱ्यौँ। र चाहिँ पार्टी चाहिँ संस्थागत रूपबाट परिचालन भएन, पार्टीका नेताहरू परिचालित हुनुभयो होइन, केन्द्रीय निर्वाचन परिचालन समिति अलिकति चले जस्तो देखियो, पार्टीका नेताहरू चाहिँ निर्वाचनमा जाँदा चाहिँ नि व्यक्तिगत रूपबाट निर्वाचनमा प्रतिस्पर्धा गरेको जस्तो देखियो। पार्टीका अवयवहरू, मैले अघि भातृ संस्थाको चर्चा गरेँ, पार्टीका केन्द्र मातहतका निकायहरू चाहिँ नि जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, नगर कार्य समिति, गाउँ कार्य समितिको संस्थागत भूमिका नै देखिएन, व्यक्तिगत भूमिका मात्रै देखियो। त्यसो भएको हुनाले सिङ्गो पार्टी चलायमान भएर निर्वाचनमा पार्टी जिताउन लागेको पाइएन र पार्टीका सबै संरचनाहरू, सबै अङ्गहरू चाहिँ सुस्त भएको पाइयो। त्यसैले संस्थागत भूमिका बेगर व्यक्तिगत मद्दत र व्यक्तिगत चाहिँ सहयोगबाट चाहिँ निर्वाचनको परिणाम चाहिँ राम्रो अथवा सकारात्मक आउन सक्दैन थियो। जे नहुनु पर्थ्यो त्यही भयो।
अब जस्तो तपाईँहरूको पूर्व अनुमान आकलन चाहिँ के थियो? जस्तो हार्न त हार्छौँ तर यति धेरै हार्दैनौँ भन्दै गर्दा
यति धेरै हामी हार्दैनौँ र यति धेरै चाहिँ ठाउँमा पार्टीले सिट गुमाउनु पर्दैन र चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फ चाहिँ नेकपा एमाले र माओवादीको गठबन्धनको हाराहारीकै सिट 2-4 सिट तलमाथि हुनसक्छ। वाम गठबन्धन छ, हामी 2-4 सिट तल पर्न सक्छौँ र हामीले चाहिँ नि एकदमै आकलन गर्दा अहिले पनि निर्वाचन परिणाम आएका कतिपय ठाउँहरू हेर्दाखेरि चाहिँ नि जित्नुपर्ने ठाउँमा जित्नुपर्ने नेताहरूले हारिराख्नु भएको छ। ती नेताहरू सबैले जितिदिनु भएको भए त हाम्रो कम्तीमा हामीले चाहिँ 50 देखि 60 सिट जति धेरै घटाउँदा पनि जति कम जित्दा पनि हामीले न्यूनतम 50 र बढीमा 60 सम्म हामी जित्ने चाहिँ नै हामीले अनुमान गरेका थियौँ।
अनुमान थियो। अब समीक्षा गर्नुपर्ने भयो। अब त तपाईँहरूले पार्टी नेतृत्वलाई घचघच्याउनु भयो, संरचनाका कुरा गरियो, संस्थागत रूपमा पार्टी चलोस्, पार्टीका नियमित बैठकहरू हुन्, भातृ सङ्गठनहरूले काम गरून्, सबै संरचना तलदेखि माथिसम्म चलोस् भनेर धेरैचोटि चिमोड्दा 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 पार्टी नेतृत्वले मानेन।
बिल्कुलै
अब गरेर नगरेर त्यसको सबै जस अबजस पार्टी नेतृत्वमै जान्छ।
होइन।
आजका दिनमा पार्टीले चुनाव जितेको भए फलानु पार्टी सभापति हुँदाखेरि यो पोजिसनमा पुगेको थियो पार्टी। तपाईँले भन्नुभयो गिरिजाप्रसाद कोइराला सभापति हुँदा हामीले यो काम, हाम्रो पार्टीले यो काम गर्यो। जस अबजसको भागीदार त त्यही पद हो,
अब मूलत मुख्य नेतृत्वमा रहेको व्यक्ति अर्थात् पार्टी सभापति नै जस र अबजसको भागीदार हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर मूलत मलाई लाग्छ त्यो अबजसको केही हिस्सा चाहिँ हामीले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ।
केन्द्रीय पदाधिकारी
केन्द्रीय पदाधिकारीहरूले हामीले पनि लिनुपर्छ। अब एउटा व्यक्तिको थाप्लोमा सबै कुरा चाहिँ नि सुम्पेर चाहिँ हामी चाहिँ पानीमाथिको अभानो अथवा त्यो जिम्मेवारीबाट उन्मुक्ति हामीले प्राप्त गर्दैनौँ। त्यसको भाग म पनि लिन तयार छु, नैतिक जवाबदेहिता लिन म पनि तयार छु केन्द्रीय कार्य समितिको सदस्यको नाताले। त्यसैले समग्र केन्द्रीय समितिले नै यसको चाहिँ अबजसको जिम्मेवारी लिनुपर्छ। अब मूलत चाहिँ मुख्य जिम्मेवारीमा रहेको हुनाले पार्टी सभापतिले जस अबजसको मुख्य भागीदार उहाँ होइन, मुख्य जिम्मेवारी लिने व्यक्ति उहाँ नै हो होइन। त्यो उहाँले मैले यसको जिम्मेवारी लिन्न भनेर उहाँले उन्मुक्ति पाउनुहुन्न, त्यो चाहिँ सैद्धान्तिक कुरै हो र सबै कुराको चाहिँ नै मियो भएको हुनाले उहाँमै गएर ठोकिने कुरा हो। अब रह्यो अरू नेताहरू चाहिँ जस्तो चाहिँ यसपालिको निर्वाचनमा एउटा निर्वाचन क्षेत्रमा लडेको केन्द्रीय स्तरको नेता 5-6 चोटि मन्त्री भएको होइन, त्यो नेता चाहिँ अर्को निर्वाचन क्षेत्रमा पनि जान नसक्ने अवस्था देखियो अहिले। आसपासका जिल्लाको त कुरै छाडौँ, जस्तो म निकै जिल्ला गएँ, म अब निर्वाचन प्रतिस्पर्धामा म थिइनँ, म उम्मेदवार थिइनँ र साथीहरूले बोलाएका अधिकांश ठाउँमा सकेसम्म मैले पुग्ने प्रयत्न गरेँ। तर मेरोभन्दा आवश्यकता त मन्त्री भइसकेको, पदाधिकारी भइसकेको व्यक्तिको आवश्यकता थियो नि। विभिन्न जिल्लाका साथीहरूको अपेक्षा भोलि सम्भावित मन्त्री हुने मान्छे, भोलि चाहिँ कार्यकर्ताका जनताका काम गर्न सक्ने मान्छे भनेर चाहिँ अपेक्षा गरिएका नेताहरू चाहिँ अरू जिल्लामा अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत पुर्याउन उहाँहरूले सक्नु भएन।
आफ्नै निर्वाचन क्षेत्रमा धौधौ पर्यो।
आफ्नै निर्वाचन क्षेत्रमा धौधौ पर्यो र त्यहीँ केन्द्रित हुनु पर्यो। त्यसो भएको हुनाले चाहिँ नि समग्रमा चाहिँ नि बढी जिम्मेवारी पार्टी सभापतिले लिनैपर्छ होइन। सँगसँगै पार्टीका अरू नेताहरू, पार्टीका वरिष्ठ नेता, पार्टीको महामन्त्री, पूर्व मन्त्रीहरू होइन, सबै नेताहरूले आफ्नो हिस्सामा जति पर्छ जिम्मेवारी लिनुपर्छ।
अब समीक्षा गर्दाखेरि चाहिँ सुशील कोइरालाको नेतृत्वको सरकारको पालामा नाकाबन्दीको कुरो आयो। त्यति बेला जति बेला नेपाली कङ्ग्रेसको नेतृत्व सिंहदरबारमा थियो त्यति बेलादेखि नै नेपाली कङ्ग्रेसको अधोगति सुरु भयो।
बिल्कुलै
नेपाली कङ्ग्रेसले त्यति बेलै गल्ती गर्यो। त्यसभन्दा पछाडि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार झन् बदनाम भयो। त्यसकारण जनता बिच्किए, जनताले पत्याएनन् भनेर अहिले त्यो ढङ्गबाट तपाईँहरूको समीक्षा भइरहेको छ, चुनावी समीक्षा।
होइन। अब दुईटा कुरा होइन, तपाईँले उठाउनु भएको प्रश्न जतासुकै उठेको प्रश्न हो होइन, सार्वजनिक रूपबाटै उठेको प्रश्न, जनताले नै उठाएको भनिएको प्रश्न हो। अब मुख्य कुरा चाहिँ के हो भने मुलुकमा सुरु भएको शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउने भन्ने मूल चिन्ता नेपाली कङ्ग्रेसको चाहिँ मूल चिन्ता त्यही थियो। हामीले 62 साल माघ 7 गते तत्कालीन नेकपा माओवादीसँग गरेको 12 बजे समझदारीबाट प्रारम्भ भएको शान्ति प्रक्रियालाई हामीले 72 साल असोज 3 गते संविधान जारी गरेर एक चरण हामीले पुरा गऱ्यौँ, एउटा अध्याय पुरा भयो। र त्यसपछि स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गरेर हामीले चाहिँ सम्पूर्ण शान्ति प्रक्रियाको सम्पूर्ण चरण पुरा गऱ्यौँ, हामीले सम्पूर्ण अभिभार हामीले पुरा गऱ्यौँ। त्यसो भएको हुनाले निर्वाचन गराउने, निर्वाचन पनि तपाईँ कल्पना गर्नुहोस्, यो निर्वाचन हुनुभन्दा अगाडि मुलुकको अवस्था परिकल्पना गर्नुहोस्।
संविधान चाहिँ जारी भयो, तर चाहिँ नि संविधानका बारेको प्रश्न तराई केन्द्रीय दलहरूले, मधेसी दलहरूले उठाएको प्रश्न जिउका त्युँ थियो, हैन। संविधान जारी भएपछि केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो, संविधान कार्यान्वयनको प्रयत्नै भएन, हैन। निर्वाचनको कुरा त्यो बेला पनि उठाएर मुलुकलाई निर्वाचनमा लान सक्ने एउटा अवसर थियो नि उहाँको काँधमा। त्यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति निर्वाचन गराउने अग्रसरता त्यो सरकारले त देखाएन। त्यसपछि त्यो सरकार बदल्नु पर्यो, प्रचण्डजी प्रधानमन्त्री बनाइनु भयो नेपाली कङ्ग्रेस समर्थनमा। त्यसपछि निरन्तर तपाईँ कल्पना गर्नुहोस्, निर्वाचन हुँदैन, हामीले चाहिँ प्रारम्भ गरेको शान्ति प्रक्रिया भङ्ग हुन्छ, यो हामीले जारी गरेको संविधान कार्यान्वयन हुँदैन, मुलुकमा अनिष्ट हुन्छ, होइन भन्ने प्रश्नहरू जतासुकै उठेका थिए। त्यो अवस्थाबाट मुलुकलाई चाहिँ जोगाएर चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न गराएर, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएर, प्रदेश सभाको निर्वाचन सम्पन्न गराएर, त्यसका लागि दिन रात चाहिँ अहोरात्र चाहिँ क्रियाशील भएर, चिन्तित भएर नेपाली कङ्ग्रेस नलागे भए तपाईँ कल्पना गर्नुहोस्, अहिले न स्थानीय तहको निर्वाचन हुन्थ्यो, न यो ऐतिहासिक चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुन्थ्यो। यति ठुलो कुरा
अनि त्यसो यत्रो ठुलो काम गर्दा गर्दै पनि नेपाली कङ्ग्रेस किन दोषी भयो? नेपाली कङ्ग्रेसलाई जनताले किन पत्याएन? समीक्षा त गर्नु पर्यो नि।
वास्तवमा हेर्नुहोस्, मुलुकलाई रगतको आहालमा डुबेको मुलुकलाई गिरिजाप्रसाद कोइरालाले त्यसबाट चाहिँ निकालेर होइन समाजमा शान्ति स्थापना गर्नुभयो नि। तर 64 सालको निर्वाचन हार्यौँ हामी। भने मतदाताले के खोज्दो रहेछ भने दैनन्दिन जीवनमा चाहिँ नि प्राप्त भएको कुरा एउटा खोज्दो रहेछ, एउटा कुरा। अर्को कुरा चाहिँ नारा हेर्दो रहेछ जनताले। नारा कसले गुलियो नारा लगायो, कसले मिठो नारा पस्कियो, आखिर चाहिँ नारामै चाहिँ वास्तवमा 64 सालको निर्वाचन पनि हामीले सामना गऱ्यौँ नारैमा, किनभने विद्रोहबाट आएको शान्ति प्रक्रिया मार्फत शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादीको त्रासबाट र के आशबाट मतदाताहरू अब निर्वाचनमा उहाँहरू होमिनुभयो होइन, के भन्छ जनता चाहिँ निर्वाचनमा सहभागी भयो, हामी हार्यौँ, दोस्रो भयौँ।
उसले नै राष्ट्रवादको कुरा गरेको थियो, राष्ट्रियता स्वाधीनताका कुरा आएका थिए त्यति बेला।
र अब अहिले हेर्नुहोस्, अब राष्ट्रवादको कुरा उठाइहाल्नुभयो। राष्ट्रवाद त गीत होइन, राष्ट्रवाद नारा पनि होइन, भजन पनि होइन।
त्यही त बिक्यो, राजनीतिमा बिक्यो नि त।
अब यो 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 चाहिँ नारा बिक्यो, तपाईँले ठिक भन्नुभयो, यो नारा बिक्यो।
जनताले पत्याए, अनुमोदन गरिदिए।
यो राष्ट्रिय एकतालाई प्रवर्धन नगरिकन राष्ट्रियता बलियो हुँदैन। हामीले राष्ट्रिय एकतालाई प्रवर्धन गर्न लाग्यौँ हामी। हेर्नुहोस्, मधेस केन्द्रित दलहरू जसले संविधान मानेका थिएनन्, जसले चाहिँ नि पहिलो र दोस्रो चरणको निर्वाचन भइसक्दा आखिर मधेस केन्द्रित दलकै कारण हामीले तेस्रो चरणमा पुर्याउनु पर्या त हो नि प्रदेश नम्बर 2 को निर्वाचनलाई, होइन। दुई चरणको निर्वाचन भइसक्दा पनि तराई केन्द्रित दलहरू, मधेसी दलहरू चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागिता नजनाउने भनिराखेका थिए। मधेस केन्द्रित दललाई स्थानीय तहको निर्वाचनमा हामीले सहभागी हुन मनायौँ हामीले। त्यस्तै मधेस केन्द्रित दल अनगिन्ती प्रश्नहरू उठाइराखेका थिए, होइन, अधिकार पुगेन, संविधान अधुरो भयो, हाम्रो स्वामित्व स्थापित भएन भनेर चाहिँ नि संशोधनको माग गरिराखेका थिए। संशोधन हामीले प्रस्तुत गऱ्यौँ। आखिर संशोधन हुन त रोक्यो त नेकपा एमाले रोक्यो, संशोधन हुन दिएन। अब अहिले हेर्नुहोस् चाहिँ यो प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा कुनै एउटा तागत छैन, कुनै एउटा शक्ति छैन। हिंसात्मक गतिविधि गरिराखेका विप्लव बाहेक, नेत्र विक्रम चन्दको एउटा गतिविधि बाहेक सम्पूर्ण मुलुकका शक्तिहरू त निर्वाचन हो नि।
त्यही त तपाईँहरूले
यो एकतालाई हामीले कसरी सम्भव बनायौँ त हामीले?
मधेस सहितको एकताको परिकल्पना गर्नुभयो। तपाईँहरूले मधेसको असन्तुष्टि सम्बोधन गर्नुपर्छ, मधेसका लागि पनि संविधान संशोधन गरिनुपर्छ भनेर पहल गर्नुभयो, तर त्यही मधेसीले फेरि तपाईँलाई भोट हालेको छैन अहिले हेर्नु।
ठिक छ, भोट हाल्नु नहाल्नु उहाँहरूको अधिकारको कुरा हो, मधेसी जनताको अधिकारको कुरा हो। र अब क्षेत्रीय पार्टीहरूलाई मतदान गर्दा भोलि चाहिँ राष्ट्रिय पार्टीहरूलाई किनारा लगाउँदा अथवा राष्ट्रिय पार्टीहरूलाई उपेक्षा गर्दाखेरि चाहिँ नि भोलि समाजले भोग्नुपर्ने शास्ति, भोलि चाहिँ नि बेहोर्नुपर्ने सङ्कट धेरै टाढा छैन। तथापि पनि मधेसी दलले चाहिँ नि भोट माग्नु, मधेसी दललाई नै भोट हाल्नु मधेसी जनताको अधिकारको कुरा हो। यसलाई पनि मैले सकारात्मक रूपमै लिएको छु। मधेसमा हामीले उल्लेखनीय, किनभने मधेसलाई हामीले चाहिँ हाम्रो आधार भूमि भन्ने हामीले माने हो नि त। हामी त मधेसमा टेकेर सम्पूर्ण पहाड हिमाल सबैलाई चाहिँ नि एकै ठाउँ उभ्याएर चाहिँ राजनीति गर्दै आएका पार्टीका मान्छे हौँ हामी, होइन, नेपाली कङ्ग्रेसका मान्छे हौँ हामी। हाम्रो पार्टीले पहाड हिमाल र तराईलाई एकताको सूत्रमा बाँध्ने प्रयत्न 7 सालको जनक्रान्तिदेखि आज पर्यन्त गरिराखेको छ, होइन। तर समाजमा विभाजन ल्याउने, असहिष्णुता बढाउने, होइन, र एउटा भूभागको व्यक्ति का पक्षमा सकारात्मक चाहिने सद्भाव राख्ने, अर्को भूभागका नेपाली जनताको पक्षमा वक्रदृष्टि राख्ने, होइन, राष्ट्रियतामै शङ्का गर्ने। तराईवासीहरूलाई चाहिँ नि वाम गठबन्धनले खास गरिकन नेकपा एमाले त तराईवासी चाहिँ हाम्रा दाजुभाइहरूको राष्ट्रियतामै शङ्का गर्यो नि त। राजमार्गभन्दा तल बस्ने सबै नेपालीहरू नै होइनन् कि जस्तो व्यवहार गर्यो नि त, विदेशी जस्तो व्यवहार गर्यो नि त। तर आज नेपाली कङ्ग्रेसले जुन एकताको माला चाहिँ गाँच्ने प्रयत्न गर्यो, सम्पूर्ण देशलाई एक ढिक्का बनायो, स्थानीय तहको निर्वाचनमा सबैलाई सरिक हुने अवसर दियो, संविधान संशोधन सुशील कोइरालाले पहिलो संशोधन लिएर आउनुभयो, संशोधन गराउनु भयो, दोस्रो ऐतिहासिक चाहिँ के भन्छ यो संशोधनको जुन प्रस्ताव आयो संविधान सभामा, त्यसलाई पनि हामीले अगाडि बढाउने प्रयत्न गऱ्यौँ, होइन। मधेसीहरू निर्वाचनमा सहभागी हुने वातावरण हामीले निर्माण गऱ्यौँ प्रदेश सभा र प्रतिनिधि सभामा। यी सबै काम त हामीले त गऱ्यौँ।
तर त्यो जे जे गर्नुभयो त्योभन्दा ठुलो अपराध चाहिँ के गर्नुभयो जसले भोट पाइएन? फेरि पनि त्यही जाउँ न।
होइन, म अपराधको कारणले चाहिँ नि गरेका कारणले भोट नआएको म मान्न तयार छैन। मैले अघि नै भनिसकेँ, वाम गठबन्धन एउटा दुईटा ठुला पार्टी जोडिसकेपछि अनि त्यसपछि चाहिँ नि हामीले प्रतिस्पर्धामा
नेपाली कङ्ग्रेसलाई त्यति कमजोर आकलन गर्ने त अवस्थाको कङ्ग्रेस त होइन नि त।
होइन, यो
तपाईँ भनिराख्नु भएको छ 1997 यताका क्रान्ति, त्यत्र क्रान्ति के अरे राजा फालेको त्यत्रो शक्ति होइन।
तपाईँलाई म भनौँ, जस्तो 1940देखि 45सम्म विश्वयुद्ध चल्यो, दोस्रो विश्वयुद्ध, विश्वविख्यात राजनेता, आफ्नो मुलुकलाई शानदार जित गराएका राजनेता विजय हासिल गरेको बेलायतले चाहिँ विश्वयुद्धमा विजय प्राप्त गर्यो जर्मनीमाथि। तर 1945 पछि भएको निर्वाचनमा विन्स्टन चर्चिल हारेनन्। जनताले भनिदिए तिमीले चाहिँ अनावश्यक रूपमा देशलाई युद्धमा धकेल्यौ, अर्थतन्त्र धराशायी बनायो, 4-5 वर्षसम्म हामीलाई मनोवैज्ञानिक त्रासदी मुलुकमा चाहिँ फैलियो र हामीलाई चाहिँ टर्चर गर्यौ तिमीले, त्यसैले तिमीलाई हामी जिताउँदैनौँ भन्थ्यो। तर 5 वर्षपछि त फेरि विन्स्टन चर्चिललै फेरि चाहिँ निर्वाचनमा फेरि विजय भए, फेरि प्रधानमन्त्री भए, होइन। भनेपछि कहिलेकाहीँ के हुँदो रहेछ भने ठुलो कुराको महत्त्व नहुँदो रहेछ। कहिलेकाहीँ मुलुकलाई चाहिँ दुर्घटनाबाट जोगाएर फेल स्टेट, असफल राष्ट्र हुने चाहिँ स्थितिमा पुगिसकेको मुलुकलाई चाहिँ नि भेरमा पुगिसकेका मुलुकलाई जोगाएर, हिंसाको चाहिँ पोखरीमा के भन्छ रगतको आहालमा डुबेको मुलुकलाई चाहिँ जोगाएर, संविधान सभाको निर्वाचन गराएर, मुलुकलाई संविधान दिएर, स्थानीय तह र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराएर सकुशल मुलुकलाई चाहिँ एउटा सही बाटोमा, सही राजमार्गमा अवतरण गराउने पार्टीलाई जनताले चाहिँ नि अहिले चाहिँ जुन समर्थन गर्नु पर्थ्यो, जुन विश्वास सुम्पिनु पर्थ्यो, त्यो सुम्पिएनन्। र यसबाट फेरि जनताले व्यक्त गरेको अभिमतका प्रति मलाई कुनै पनि गुनासो छैन। डेमोक्रेसीमा जित हार भइरहेको छ प्रजातन्त्रमा।
यहाँनिर जनताप्रति भन्दा पनि तपाईँहरू पार्टीभित्रको अन्तर्कलह, अविश्वास, असहयोग, अन्तर्घात त्यसले चाहिँ बढी काम गरे जस्तो लाग्छ कि धेरै ठाउँमा।
बिल्कुलै मैले अघि चर्चा पनि गरेँ, पार्टीभित्रको अव्यवस्था जुन पार्टीभित्र व्याप्त छ त्यो अव्यवस्था एउटा वाम गठबन्धन कारण हो भने अर्को प्रमुख कारण पार्टीभित्रको अव्यवस्था हो। र पार्टीभित्रको अव्यवस्थालाई यथावत राखेर हामी निर्वाचनमा उभियौँ र निर्वाचनमा जानका निम्ति जुन आन्तरिक तयारी गर्नुपर्थ्यो त्यो आन्तरिक तयारी पर्याप्त भएन। प्रचार रणनीति हाम्रो प्रभावकारी भएन, प्रचार संयन्त्रहरू हाम्रा प्रभावकारी भएनन् र मैले अघि भने पार्टी संस्थागत रूपबाट परिचालन भएन, नेताहरू व्यक्तिगत रूपबाट परिचालित हुनुभयो र यो पर्याप्त भएन। वाम गठबन्धनसँग लड्न, चुनावमा प्रतिस्पर्धा गर्न जुन स्तरको तयारी हामीले गर्नुपर्थ्यो त्यो स्तरको तयारी हामीले गर्न सकेनौँ र हामीसँग समयको सुविधा पनि भएन। चाँडचाँडै हामीले स्थानीय तहको निर्वाचन पनि सम्पन्न गर्दै गयौँ र लगत्तै हामीले चाहिँ नि समयको असुविधाका कारण, किनभने समय घर्कँदै थियो, प्रतिनिधि सभाको संविधान सभा र रूपान्तरित व्यवस्थापिका संसदको म्याद सिद्धिँदै थियो। हामीले माघ 8सम्म त हामीले निर्वाचन गरिसक्नु पर्थ्यो।
माघ 7
यो निर्वाचन यदि फागुनतिर गर्न पाएको भए, यो निर्वाचन यदि वैशाखतिर गर्न पाएको भए हामी अर्को नतिजा हाम्रो पक्षमा आउन सक्थ्यो। फेरि विपक्षीहरूको आरोप थियो, ओलीजी बारम्बार भन्दै हुनुहुन्थ्यो, केपी शर्मा ओली, शेरबहादुरले चुनाव गराउनै चाहेका छैनन्, होइन, प्रधानमन्त्री चुनाव सार्न खोज्दैछन्, षड्यन्त्र हुँदैछ। आखिर षड्यन्त्र त भएर हिँड्छ, त्यो त फत्तुर रहेछ, होइन। विपक्षीहरूले लगातार फत्तुर लगाउने,
विकल्प पनि त थिएन नि त तपाईँहरूसँग। सरकारसँग विकल्प थियो चुनाव सार्नको लागि, चुनाव गर्नुको विकल्प के थियो?
होइन, सरकारसँग विकल्प थियो, चुनाव सरकारसँग चुनाव सार्ने विकल्प थियो। हामीले चाहिँ नि तराईतिर माघको पहिलो हप्तामा निर्वाचन प्रारम्भ गरेर पहाडतिर वैशाख पुर्याउन सक्थ्यौँ। निर्वाचन 2-3 महिनासम्म पनि निर्वाचन भइराख्न सक्छ, 2-3 चरणका निर्वाचनहरू।
त्यति बेलाको जनमत प्रतिक्रियाका कुराहरू आउला नि त फेरि।
होइन, अब अहिले हामीलाई समय पुगेन, अहिले तयारीमा समय पुगेन, होइन, र चाहिँ हामीले माघमा सुरु गर्छौँ, समय सीमाभित्रै हामी सुरु गर्छौँ निर्वाचन, र हामी फागुनमा पहाडमा गर्छौँ, वैशाखमा हिमालमा गर्छौँ भनेर चाहिँ नै हामी चैतमा हिमालमा गर्छौँ भनेर हामी गर्न सक्थ्यौँ, तर हामीले चाहेनौँ।
गर्न चाहेनौँ हामीले, किनभने समय सीमाभित्रै गरौँ।
संवैधानिक बाध्यताहरू थिए नि त फेरि।
होइन, माघको पहिलो हप्तामा, होइन, माघको पहिलो हप्ता प्रारम्भ भएर कानुनी परामर्श पनि हामीले चाहिँ हामीलाई दिन आएका थिए, होइन, कानुनवेत्ताहरू, होइन, चाहिँ संविधानविदहरू नेपाली कङ्ग्रेसलाई सुझाव दिन नआएका होइनन्, यसरी जान सकिन्छ भनेर।
माघ 7 सम्म त चुनाव सक्नै पर्थ्यो।
तर हामीले त्यो गर्न चाहेनौँ। जति सक्दो चाँडो, रात रहे अग्राग पलाए भने जस्तो भोलि हामीले माघबाट प्रारम्भ गरेर चैत पुर्याउँदाखेरि चाहिँ नि भोलि मुलुकमा अनिष्ट भयो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। मुलुकमा कुनै ठुलो दुर्घटना भयो भने, किनभने नेपाल यस्तो भूमि छ जहाँ विभिन्न प्रयोगहरू भइरहेका छन्, देशी विदेशी प्रयोगहरू। त्यसैले अब हामीलाई चाहिँ यो बाटो उपयुक्त हुँदैन, यो विकल्प उपयुक्त हुँदैन भनेर हामीले चाहिँ समयभित्रै मङ्सिरमै निर्वाचन गर्ने भनेर मङ्सिरको 10 र 21 गते दुई चरणमा यो निर्वाचन भयो। त्यसैले सहजतापूर्वक, शान्तिपूर्ण ढङ्गले र स्वाभाविक रूपबाट मैत्रीपूर्ण ढङ्गले तपाईँले निर्वाचनमा छिटपुट घटना बाहेक कुनै ठुलो हिंसाको घटना भएन नि त। सरकारले जुन संयमता अपनायो, सरकारले निर्वाचन आयोगलाई जुन प्रकारले सहयोग गर्यो, त्यसैको परिणाम त हो यो। आफू हार्यो तर निर्वाचनको परिणाम आफ्नो प्रतिकूल आयो, तर निर्वाचनलाई त समयमै सम्पन्न गर्यो नि।
गिरिजाप्रसाद कोइरालाले भने जस्तै काङ्ग्रेस हार्यो, देशले जित्यो।
देशलाई त म हार्न दिन्न, लोकतन्त्रलाई म हार्न दिन्न, म हार्न सक्छु। गिरिजाप्रसाद कोइरालालाई त्यो बेलामा चाहिँ नि उहाँको इन्टेलिजेन्सले र देशी विदेशी सबै चाहिँ यहाँ अनुसन्धाताहरूले चाहिँ यो चाहिँ अध्ययन गरेर बुझेर सुझाव दिएका थिए नि, निर्वाचन नगर्नुहोस्, हार्दै हुनुहुन्छ, परिणाम तपाईँको पक्षमा आउँदै छैन, होइन। विदेशीहरूले पनि सुझाव दिएका थिए, नागरिक समाजका कतिपय व्यक्तिहरूले सुझाव दिएका थिए त्यो बेलामा, होइन, सूचना दिएका थिए। तर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, अह म गर्दैन, म निर्वाचन गराउँछु, ऐतिहासिक यो संविधान सभाको निर्वाचन म गराउँछु, म हार्न सक्छु, मेरो पार्टी हार्न सक्छ, तर म निर्वाचन गराउँछु भन्नुभयो उहाँले। उहाँ त जानु भएन प्रचारमा, होइन। कार्यवाहक उहाँ हेड अफ the state राष्ट्र प्रमुख पनि हुनुहुन्थ्यो, वास्तवमा पहिलो राष्ट्र प्रमुख त उहाँ नै हो। राजालाई निलम्बन गरिएको थियो। कार्यवाहक राष्ट्र प्रमुखको रूपबाट चाहिँ उहाँ एउटा पार्टीको निर्वाचनमा, आफ्नै पार्टीको निर्वाचन अभियानमा उहाँ सरिक हुनु भएन। राजधानीमा बसेर, काठमाडौँ बसेर निर्वाचन उहाँले सम्पन्न गराउन भूमिका खेल्नुभयो। त्यस्तै अहिले शेरबहादुर देउवाले, हाम्रो पार्टी सभापतिले जुन भूमिका निर्वाह गर्नुभएको छ, भोलि आउने लेख्ने इतिहास कस्तो लेखिएला हामी अहिले कल्पना गरौँ, होइन?
इतिहासमा धब्बा लाग्ने काम पनि गर्नुभएको छ है। चुनाव गर्दै गर्दाखेरि सरकारको अघिल्तिर आरोप लाग्ने कुराहरू त धेरै गर्नुभएको छ नि उहाँले।
जस्तो
सरकारको आकारको कुरा हेर्नुहोस्, सर्वोच्च अदालत हेर्नुहोस्, प्रहरी प्रशासन हेर्नुहोस्, अख्तियार हेर्नुहोस्,
होइन, अब यो तत्कालीन परिस्थितिमा उत्पन्न भएका केही घटनाक्रमहरू हुन्।
इतिहासले त त्यसो भन्दैन नि त।
अब सँगै गठबन्धनमा बस्ने र विपक्षीसँग चाहिँ गठजोड गरेर अख्तियार प्रमुखका विरुद्धमा महाभियोग ल्याइयो, होइन? र महाभियोग ल्याउने सूचनासम्म पनि महाभियोग ल्याउनु अगाडि चाहिँ नि मुख्य घटकलाई दिएन, नेपाली कङ्ग्रेसलाई दिएन। र विपक्षीहरूसँग गठबन्धन गरेर ल्याएको त्यो महाभियोगको पक्षमा नेपाली कङ्ग्रेस छलफलै नगरी कसरी उभिन सक्थ्यो? सक्दैन थियो। हामीले केन्द्रीय समिति भनेकै हौँ।
अचानक त तपाईँहरू पर्नुभयो नि त।
बिल्कुल। अब प्रहरी नियुक्तिको कुरादेखि लिएर प्रधान न्यायाधीश नियुक्ति के अरे चाहिँ को बारेको महाभियोगको एउटा अर्को प्रसङ्ग पनि छ। अब अदालतले सरकारले निर्णय गर्दै जाने, अदालतले अङ्कुश लगाउँदै जाने, उल्टाउँदै जाने। अदालत र सरकारका बिचको जुन द्वन्द्व हो, यो संसारभरि यस्तो द्वन्द्व हुँदैन। मुलुकको कार्यकारी चाहिँ निकाय भनेको सरकार हो, होइन? र हामी फेरि स्वतन्त्र न्यायपालिका, स्वतन्त्र के अरे न्यायपालिकाको तटस्थता, स्वतन्त्रता, त्यसको गरिमा र मर्यादाका पक्षमा स्थापना कालदेखि लडेका हामी हौँ, नेपाली कङ्ग्रेस हो। त्यसैले अदालतको चाहिँ नि प्रतिष्ठा र गरिमा खस्कने किसिमको काम हामीबाट हुँदैन थियो। तर अदालतले सरकारले गरेका काम कारबाहीहरूलाई रोक लगाउने, बारम्बार उल्टाइदिने, सरकारले कुनै कामै गर्न सक्ने चाहिँ व्यवधान खडा गरेपछि के गर्ने अदालतका बारेमा? जुन उपाय थियो संवैधानिक उपाय हो नि।
त्यो कुरा जनतालाई बुझाउन सक्नु पर्थ्यो नि त।
महाभियोग ल्याउने त संवैधानिक बाटो हो, अनुचित बाटै होइन नि त।
तर जनतालाई सही अर्थमा यस कारण सरकारले निर्णय गर्यो भनेर तपाईँले बुझाउन सक्नु भएन।
महाभियोगको बिल्कुल त्यसमा मैले अघि भने नि, हाम्रो प्रचार रणनीति भएन। हाम्रो चाहिँ हाम्रा बारेमा जे जे प्रश्नहरू उठे,
मात्रै के उठाइयो भने नेपाली कङ्ग्रेसले एउटा बल्ल बल्ल भएको महिला प्रधान न्यायाधीशलाई पनि गरी खान दिएन, निकालिदियो।
हेर्नुहोस्, सचिव नियुक्ति बाबुराम भट्टराईजीले गर्दा लीलामणि पौडेल 8औं नम्बरको होइन, वामदेवले आइजिपी बनाउँदा दोस्रो नम्बरको होइन रमेशचन्द्र ठकुरी होइन, दोस्रो नम्बरको व्यक्तिलाई बनाएको हो नि त।
अब किन निकाल्यो?
1 नम्बरको रविन्द्र प्रताप शाहलाई त उहाँले बनाउनु भएन। भनेपछि त्यो बेला प्रश्न नउठ्ने। नेपाली कङ्ग्रेसले नियुक्त गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका विरुद्धमा चाहिँ प्रहार हुने, प्रश्नहरू उठाइने र त्यसको प्रतिवाद हामीले गर्न नसक्ने, प्रतिवाद गर्न नजान्ने, गर्नै नजान्ने हामी, गर्नै नसक्ने हामी।
गर्न नसक्ने।
त्यसो भएको हुनाले हामी हाम्रो चाहिँ कमजोरीको शिकार हामी आफै भयौँ। काम मुलुकका सामु जे जति विकासका पूर्वाधारहरू बनेका छन्, संसारमा यति धेरै विकास भएको छ। हेर्नुहोस्, टेलिभिजन, एउटा टेलिभिजन थियो 46 सालभन्दा अगाडि, दर्जनौँ टेलिभिजनहरू खुलेका छन्। एउटा हवाईजहाज कम्पनी थियो सरकारी स्वामित्वको, दर्जनौँ हवाईजहाज कम्पनीहरू खुलेका छन्। 7000 किलोमिटर बाटो थियो, 80,000 किलोमिटर बाटो पुगेको छ। राष्ट्रिय ढुकुटीमा 12 अरब रुपियाँ थियो, 700 अरबभन्दा बढी, 7 खरबभन्दा बढी चाहिँ पुगेको छ। एउटा मेडिकल कलेज थियो, दर्जनौँ मेडिकल कलेज अहिले खुलेका छन्। यो विकासको पूर्वाधार हामीले चाहिँ बनाएको होइन। यो सबै चाहिँ विकास र प्रगतिको जस हामीले पाउनुपर्ने होइन। तर नारा बिक्यो, अहिले हवाई नारा बिक्यो, काल्पनिक नारा बिक्यो।
बुझाउनु सक्नु पर्यो।
पानी जहाज चलाउनेदेखि लिएर घर घरमा ग्यास पाइप लगाउनेदेखि लिएर र चन्द्रमामा रकेट पठाउने कुरा बिक्यो। चन्द्रमामा रकेट पठाउन कति पैसा लाग्छ, जनताले बुझ्दै बुझेन।
अरे बाबा, जनताले त्यही पत्याए त के गर्नुहुन्छ?
झन्डै झन्डै चाहिँ चन्द्रमामा रकेट पुर्याएर अब अवतरण गराएर नेपाल फर्काउँदाखेरि 4 वर्षको बजेट लाग्दो रहेछ। हेर्नुहोस्, कहाँबाट रकेट जान्छ चन्द्रमामा?
अब त्यो कोही कसैले परिकल्पना नगरे भए विश्वमा त रकेटै भन्दैन थियो नि त। परिकल्पना त गर्न पाउनु पर्यो नि।
बिल्कुल सही कुरा हो, तर वस्तुगत यथार्थको
अब जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, केपी शर्मा ओली नेतृत्वको सरकारले रेल बनाउने कुरा गर्दा, पानी जहाजको कुरा गर्दा तपाईँहरूकै पार्टीका युवा विद्यार्थी बालुवाटार बाहिर कागजका रेल बनाएर गए। अहिले तपाईँकै पार्टीको घोषणापत्रमा रेलका कुरा आएका छन्।
होइन। रेलको कुरा त हामीले भन्यौँ नि, होइन।
सपना त देख्न पाउनु पर्यो नि बाबा, राज्य निर्माता भइसके।
हामीले 10 वर्षभित्रमा घोषणापत्रमा उल्लेख गरेका छौँ नि, 500 किलोमिटर हामी रेलवे लाइन चाहिँ विस्तार गर्छौँ अथवा रेल मार्ग बनाउँछौँ भन्यौँ, होइन। उहाँहरूले के भन्नुभएको छ, यो अवधिभित्र हामी 1500 चाहिँ किलोमिटर रेलमार्ग बनाउँछौँ भन्नुभएको छ उहाँहरूले, होइन। जति बढी चाहिँ आश्वासन चाहिँ फगत आश्वासन, हामी धरातलीय यथार्थमा उभिएर, वास्तविकताको धरातलमा उभिएर हामी चर्चा गर्छौँ, हामी चाहिँ नि जनतालाई आश्वासन दिन्छौँ। हामी अब हवाई काल्पनिक कुरा हामी गर्दैनौँ, हेर्नुहोस्। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुराको खेती गर्ने मान्छे लोकप्रिय भइदिन्छ, होइन। लोकप्रिय हुनु चाहिँ एउटा कुरा हो, तर त्यो वास्तविकतामा यदि अनुवाद भएन भोलि, वास्तविकतामा भोलि परिणत भएन भने अर्को निर्वाचन के हुन्छ नि? अर्को निर्वाचन पनि सामना गर्नुपर्छ। यो आवधिक निर्वाचन हो। उहाँहरूले भन्नुभयो जस्तो 50 वर्ष शासन गर्छु भन्नुभयो जस्तो 50 वर्ष शासन गर्नलाई यो निर्वाचन भयो होइन नि त।
त्यो त छँदैछ।
यो त 5 वर्ष शासन भन्ने शब्दावली जुन हो, डेमोक्रेसीमा शासन भन्ने शब्दावलीको कुनै स्थान छैन। शासन हुँदैन यहाँ। सरकार भनेको शासक होइन, सरकार भनेको समन्वयकर्ता हो। र अमेरिकन जनताहरू जहिले चाहिँ उनीहरू सरकारभन्दा American people are smarter than the government आफूलाई ठान्छन्, सरकारभन्दा हामी जान्ने हो भन्ने ठान्छन्। अमेरिकाको सरकार, युरोपको सरकार शासक नहुने, यहाँ त हामी शासन गर्छौँ भन्ने जुन परम्परागत जुन चिन्तन छ नि, त्यो परम्परागत चिन्तन बोकेका, तानाशाही चिन्तन बोकेका, तानाशाही मानसिकता बोकेका व्यक्तिहरूको नारा अहिले बिक्यो। तर हेर्नु होला,
त्यही त तपाईँले भनेकै यही शब्दावली वाम गठबन्धन सरकारमा गइदियो, वाम गठबन्धनले सत्ता चलायो भनेदेखि तानाशाही व्यवस्था आउँछ, लोकतन्त्र सिद्धिन्छ, यिनीहरूका लोकतन्त्रका जामा उत्रिए, के अरे यो हामीले लिएर आएको यत्रो सङ्घर्ष गरेको संविधान च्यातिनु भयो। यो ढङ्गको प्रतिवाद गर्नुको सट्टामा हामीले नेपाली कङ्ग्रेसले यो बिचमा 7 साल यता 46 सालपछि यो काम गर्यो, जनतालाई यो ढङ्गबाट हामीले समृद्ध बनायौँ भनेर भनिदिएको भए बिक्थ्यो नि त बाबा।
होइन, भन्यौँ त्यो कुरा भन्यौँ, हाम्रा नेताहरूले पनि भन्नुभयो,
मात्रै तपाईँहरूको पार्टी सभापतिले हरेक ठाउँमा जाँदा के मात्रै भन्नुभयो भने यो व्यक्ति आक्षेप होइन, कम्युनिस्टको सरकार आयो भने तानाशाही व्यवस्था आउँछ, लोकतन्त्र सिद्धिन्छ, त्योभन्दा बाहेकको नारा केही पनि गर्नुभयो कि चुनावमा?
होइन, उहाँले भन्नुभयो विकास निर्माणको कुरा, समृद्धिको कुरा घोषणापत्रमा उल्लेख भएका कुरा पनि उहाँले भन्नुभयो। उहाँ छोटो बोल्ने मान्छे होइन, 15-20 मिनट बोल्दाखेरि उहाँले 2 मिनट चाहिँ 1-1.5 मिनट चाहिँ अधिनायकवादी शासन सत्ताले जनताका अधिकारहरू कुण्ठित गर्छ, स्वतन्त्रतामा बन्देज लगाउँछ, होइन होइन त्यो उहाँले सङ्केत गर्नुभएका कुराहरू केही कुराहरूलाई चाहिँ नि मिडियाकर्मीले, तपाईँहरूकै सञ्चार माध्यमहरूले के गरिदियो भने अरू 18 मिनट बोलेका कुराहरू ओझेलमा जम्मा एउटा कुरा चाहिँ अधिनायकवाद आयो भने रुन पाइँदैन, हाँस्न पाइँदैन, बोल्न पाइँदैन भन्ने कुरालाई के गरिदिनु भयो भने त्यसलाई हाइलाइट बनाएर मेन न्युज बनाइदिनु भयो।
बोल्नै दिँदैन भन्ने कुरो हो, त्यही बिक्यो, बिक्यो, बोल्न पाइँदैन।
अब 18 मिनट समृद्धिका कुरा, विकासका कुरा, प्रगतिका कुरा, महाकालीमा पुल हालेको कुरा, सुदूरपश्चिम 22वटा नदीमा चाहिँ पुल बनाएका कुरा, मेडिकल कलेज खोलेका कुरा, यो जति पनि विकास र समृद्धिका विषयहरू जुन हामीले घोषणापत्रमा लेखेका छौँ, भाषण गर्दा होइन, आमसभामा बोलेका छौँ, ती कुराहरू ओझेलमा। मै नै कतिपय ठाउँमा जाँदा स्थानीय पत्रिकाले जुन कुरा वाम गठबन्धनसँगको हाम्रो सैद्धान्तिक चाहिँ जुन हाम्रो चाहिँ लडाइँ जुन छ त्यो विषय त उठाउनै पर्यो राजनीतिक रूपबाट। ती उठाएका विषयहरूलाई मुख्य न्युज बनाइदिने, ब्यानर न्युज बनाइदिने।
वाम गठबन्धन विरुद्धका अभिव्यक्ति हेडलाइन बने।
2-3 मिनट जम्मा विकासकै पक्षमा हामीले चर्चा गऱ्यौँ नि त, विकास र हामीले हासिल गरेको उपलब्धिका बारेमा चर्चा गऱ्यौँ। आधी घन्टा बोल्दा 28 मिनट त म त्यही चर्चा गर्थेँ, तर 2 मिनट जुन वाम गठबन्धनका बारेमा हामीले वाम गठबन्धनभन्दा यसकारण हामी राम्रो, वाम गठबन्धन यसकारण खराब भनेर त्यो त आमसभामा हामीले भन्ने कुरै हो।
तर जस्तो
त्यो भनेको कुरालाई चाहिँ मेन न्युज बनाइदिने।
तपाईँहरूले यो शङ्का गर्नु कतिको स्वाभाविक लाग्छ? तपाईँ त एकजना युवा पुस्ताको मान्छे, युवा पुस्तालाई नेतृत्व गर्नुहुन्छ। नेपालका कम्युनिस्ट 15 सालको चुनावमा पनि चुनाव जितेको नजिर छ। तपाईँहरू सँगसँगै हिजोका दिनसम्म प्रजातान्त्रिक आन्दोलनमा अगाडि बढेका, तपाईँहरूसँगै मिलेर संविधान जारी गरेको, तपाईँहरूसँगै मिलेर शान्ति सम्झौता सुरु गरे, त्यो शक्तिलाई तपाईँहरूले यो अधिनायकवादी बाटोमा जान्छ भनेर आशंका गर्नु त्यो आफैमा कतिको बिकाउ थियो कि?
आशंका किन स्वाभाविक हो भने असोज 17 गते उहाँहरूको तालमेल, चुनावी तालमेलको एउटा घोषणा उहाँहरूले गर्नुभयो असोज 17 गते। त्यो चाहिँ त्यो तालमेलको घोषणा समारोहमा प्रचण्डले जुन कुरा व्यक्त गर्नुभयो, कम्युनिस्टको शासन आउँछ, सर्वहाराहरूलाई यो सन्देश हो, हामी एउटै कम्युनिस्टको केन्द्र बनाउँछौँ, हामी चाहिँ 10 वर्षभित्र साम्यवाद ल्याउँछौँ।
कम्युनिस्टको शासन आउँछ भन्नुभयो उहाँले,
अब हामीले जारी गरेको चाहिँ संविधानको प्रस्तावनामै उल्लेख गरेका छ, लोकतान्त्रिक मूल्य मान्यतासहितको समाजवाद स्थापना गर्ने लेखा छ, लोकतान्त्रिक मूल्य मान्यतासहितको। त्यो संविधानको प्रस्तावनाको प्रतिकूल प्रचण्ड के भन्दै हुनुहुन्छ भने हामी 10 वर्षभित्र हामी साम्यवाद ल्याउँछौँ, संसारका सर्वहाराहरूलाई सन्देश दिन्छौँ।
अपरिवर्तनीय भयो,
त्यहाँबाट प्रश्न चाहिँ उठाउने ठाउँ, त्यहाँबाट प्रश्न उठाउने ठाउँ उहाँले दिनुभयो।
उठाउनु भयो, जनता थिए नि त त्यसको प्रतिवाद गर्ने त।
हामी बहुदलीय प्रतिस्पर्धामा आइसक्यौँ, शान्तिपूर्ण राजनीतिमा आइसक्यौँ, हामी लोकतन्त्रलाई प्रवर्धन गर्छौँ, मिलेर चुनावमा जाने भयौँ। मिलेर किन जाने भयौँ भने हाम्रो उत्पत्तिको कथा एउटै, हाम्रा पुर्खा एउटै, हाम्रो प्राधिकार एउटै, हाम्रो दार्शनिक वैचारिक आधार एउटै, हाम्रो झन्डा एउटै, हाम्रो पुग्ने लक्ष्य एउटै। त्यसैले दुईटा पार्टी रहनुको अर्थ छैन, हामी एउटा पार्टी हुन्छौँ, भोलि एकीकरण गर्छौँ। तर अहिले चाहिँ हामीले तालमेल मात्रै गरे हो, होइन, एकीकरण गर्ने समय पुगेन। तपाईँहरू आश्वस्त हुनुहोस्, लोकतन्त्रलाई बलियो बनाउँछौँ, होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई हामी सम्वर्धन गर्छौँ, प्रवर्धन गर्छौँ भने अब यो प्रश्न कहाँ उठ्थ्यो?
पछिका दिनमा त भन्नुभयो नि त उहाँहरूले।
पछि त जब साम्यवाद ल्याउँछौँ र सर्वहाराहरूलाई सन्देश दिन्छौँ, 50 वर्ष शासन गर्छौँ भन्नुभयो। ल हेर्नुहोस् के भन्नु खोज्नुभयो, मैले अघि चर्चा गरेँ, लोकतान्त्रिक प्रणालीमा शासन भन्ने सुशासनको कुरा हुन्छ। त शासन गर्छौँ भने त के हो?
त्यो त जस्तो त्यत्रो 100, 205 वर्ष, 210 वर्ष, कैयौँ वर्षसम्म शासन सत्ता चलेको राज संस्थालाई त हामी फाल्यौँ, तिमीले त्यो खालको शासन व्यवस्था लिएर आयो भने जनताले उल्ट्याइदिन्छन् भनेर तपाईँले त्यति मात्रै एउटै शब्दावलीमा जनता अघिल्तिर सारिदिएको भए त खण्डन भइसक्ने विषय थियो नि त।
होइन, त्यो शासन होइन,
चुनावी बहसको विषय बनाएर गलत गरिएको हो कि?
त्यो शासन व्यवस्था ल्याएपछि उल्टाउन समयले त्यो चाहिँ देशले त्यो समय त्यसरी बर्बाद हुन दिनु हुँदैन।
नेपालको जनमत त्यस्तो छ र लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब त्यो शासन व्यवस्था उहाँहरूले ल्याएपछि
तपाईँहरूको त्यो आशंका हुँदा हुँदै पनि त्यही शक्तिलाई जनताले अनुमोदन गरेका छ।
आशंका होइन, आशंका जुन हामीले उठायौँ त्यो हामीले आफै आफ्नो तर्फबाट उठाएको होइन, उहाँहरूले जे अभिव्यक्ति दिनुभयो सार्वजनिक रूपबाट त्यहाँबाट हामीलाई आशंका भयो र जनतालाई चाहिँ निर्वाचन अगाडि नै हामीले जनतालाई हामीले सचेत गरायौँ।
सचेत गराउनु भयो,
उनीहरूको अभिव्यक्तिहरू हेर, होइन, उनीहरूको चाहिँ त्यो अभिव्यक्तिलाई सार्थक बनाउने एउटा चाहिँ माध्यम बन्यो निर्वाचन भने, होइन, आधार बन्यो निर्वाचनको परिणाम भने भोलि फेरि जनताले दुःख पाउला, भोलि फेरि जनताले शास्ति भोग्नु पर्ला, फेरि डेमोक्रेसीका लागि लड्नु पर्ला।
बन्यो त
हेर्नुहोस् त, प्रजातन्त्र के अरे प्रजातान्त्रिक प्रक्रियाबाटै प्रजातन्त्र भएकै मुलुकमा प्रजातन्त्र भएकै मानिन्छ नि त। अहिले चाहिँ तपाईँले हेर्नु भने जिम्बाब्वेमा 37 वर्षदेखि प्रजातान्त्रिक विधिबाट आएको मुगाबे चाहिँ अहिले चाहिँ राजीनामा दिएर अर्को व्यक्ति चाहिँ 36-37 वर्षदेखि उहाँले शासन चलाउनु भयो त्यहाँ।
70 वर्षदेखि शासन चलाएको मान्छे।
भ्लादिमिर पुटिन भनेको रसिया, रसिया भनेको भ्लादिमिर पुटिन भएको छ अहिले। त्यहाँ गाइडेड डेमोक्रेसी छ, नियन्त्रित प्रजातन्त्र, निर्देशित प्रजातन्त्र। ऊ राष्ट्रपति हुँदा राष्ट्रपति कार्यकारी प्रमुख हुन्छ राष्ट्रको, पुटिनकै लागि संविधान संशोधन हुन्छ। ऊ प्रधानमन्त्री भइसकेपछि पुटिनकै लागि फेरि संविधान संशोधन हुन्छ। त्यसैले निर्वाचनले कहिलेकाहीँ यस्ता तानाशाहहरू पैदा गर्छ, भ्लादिमिर पुटिन जस्ता, रोबर्ट मुगाबे जस्ता तानाशाहहरू पैदा गर्छ। त्यसैले हाम्रो शङ्का के हो भने निर्वाचनको माध्यमबाट कुनै तानाशाहीको उदय नहोस्, उहाँहरूले भन्नुभएको अभिव्यक्ति अनुसारको चाहिँ शासन गर्ने जुन मनसुबा उहाँहरूबाट व्यक्त भएको छ त्यसलाई चाहिँ अनुमोदन गर्ने काम नहोस् भनेर हामीले नेपाली जनतालाई सचेत गराएको मात्रै हो।
अर्को अब जस्तो यहाँले तालमेलका कुरा अलिकति जोड्नुभयो, तालमेल सुरु गर्दाका दिनका अभिव्यक्तिसँग तालमेल तपाईँहरूले पनि गर्नुभयो चुनावका सन्दर्भमा।
कतिको परिपक्व साझेदार खोज्नु भएछ, कतिको परिपक्व जनमत भएका शक्तिसँग तालमेल गर्नुभएछ? अब त समीक्षा गर्नु पर्ला नि।
होइन, अब तालमेल नाम मात्रैको भयो। हेर्नुहोस्,
तालमेल काठमाडौँमा गर्नुभयो, मकवानपुरमा गर्नुभयो, झापामा देखिनुभयो,
झापामा भएन,
त्यो अरू अपरिपक्व निर्णय पार्टी नेतृत्वले गर्यो,
भएन। अब राप्रपासँग राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकसँग तालमेल भयो, अब भयो।
पार्टीसँग गरे कि नेतासँग गरे भन्ने भयो नि।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको कमल थापाजीसँग, कमल थापाजीले चाहिँ नि लाई चाहिँ हामीले हेटौँडामा हामीले छोड्यौँ, हामीले बाँकेमा राप्रपाको उम्मेदवारलाई हामीले छोड्यौँ, तर उहाँले छोड्नु भएन, झापामा छोड्नु भएन, काठमाडौँमा हामीले छोड्यौँ होइन, झापामा उहाँले छोड्नु भएन, उहाँले गएर केपी ओलीसँग गठबन्धन गर्नुभयो होइन, उहाँले चाहिँ एउटा दोहोरो चरित्र उहाँले त्यहाँ देखाउनु भयो होइन।
छोड्नुभयो, यहीँ काठमाडौँमा छोड्नुभयो तपाईँहरूले,
अब हामीले महन्त ठाकुरलाई छोड्यौँ, हामीले उपेन्द्र यादवलाई छोड्यौँ होइन, धनुषामा चाहिँ नि प्रतिस्पर्धा गर्नु पर्यो, उहाँहरू छोड्न तयार हुनु भएन।
धनुषामा तपाईँहरूले भोग्नुभयो
हामीले अशोक राईलाई छोड्यौँ धरानमा, हामीले छोडेका छौँ त, उदारतापूर्वक छोडेका छौँ, तर लोकतान्त्रिक गठबन्धन चाहिँ नाम मात्रैको भयो, साङ्गो पाङ्गो गठबन्धन भएन। राजपासँग हुनुपर्थ्यो, सङ्घीय समाजवादी फोरमसँग हुनुपर्थ्यो, राप्रपासँग सिङ्गो तालमेल हुनुपर्थ्यो, देशैभरि एकै नाचको होइन, सम्पूर्ण तालमेल हुनुपर्थ्यो, 100% तालमेल हुनुपर्थ्यो, 100% त्यो भएन होइन। त्यसैले यो लोकतान्त्रिक गठबन्धन भन्ने चाहिँ वाम गठबन्धन भर्सेस लोकतान्त्रिक गठबन्धन भन्ने एउटा प्रचार साँच्चै भन्ने हो भने सञ्चार माध्यमले नै यो बढी यो कुरालाई उछाल्यो र हामीले लोकतान्त्रिक गठबन्धन बनाउने भन्ने जुन अग्रसरता हामीले लियौँ होइन, वाम गठबन्धन पछि, कम्युनिस्ट गठबन्धन पछि, एमाले र माओवादीको गठबन्धन पछि यो गठबन्धन नभएको भए यता गठबन्धनको चर्चा हुने थिएन। र हामीले चाहिँ डेमोक्रेटिक भ्यालुज, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने पार्टीहरूलाई चाहिँ हामी एकै ठाउँमा ल्याउँ भन्ने हामीले प्रयत्न गऱ्यौँ, तर त्यो सम्पूर्ण रूपबाट सफल भएन, 100% हामीले तालमेल गर्न सकेनौँ। तर प्रचार चाहिँ के हो, वाम गठबन्धन भर्सेस चाहिँ लोकतान्त्रिक गठबन्धन, एनडिए भर्सेस युपिए भने जस्तो, United Progressive Alliance, National Democratic Alliance इन्डियाको जस्तो, युपिए र एनडिएको चाहिँ गठबन्धनका बिचको प्रतिस्पर्धा जस्तो गरेर नेपालमा प्रचार गरियो निर्वाचनमा, तर हाम्रो 100% तालमेल थिएन।
लोकतान्त्रिक गठबन्धन। काहीँ काहीँ त देखिया पनि हो, गरेकै हो नि। अब हामी लगभग अन्त्यमा छौँ। तपाईँहरू अब नेपाली कङ्ग्रेसलाई पुनर्जीवित गर्नुपर्छ भनेर लाग्नु भएको छ। तपाईँहरूको पुस्ता सजिलो चाहिँ छैन, अघिल्लो पुस्ताले त्यति सजिलो ढङ्गबाट तपाईँहरूलाई पार्टी नेतृत्व देला अथवा पार्टीलाई पुनर्संरचनामा लैजाला, त्यति सजिलो छैन। अब कहाँबाट सुरु गर्नुहुन्छ?
अब पहिलो कुरा त हामीले आत्मसमीक्षा गर्नै पर्यो निर्वाचन परिणामका बारेमा, कमजोरीका बारेमा मैले यहाँ पनि चर्चा गरिसकेँ। योभन्दा बृहत हिसाबले चाहिँ व्यापक हिसाबले हामी चाहिँ यो विषयमा छलफल गर्छौँ। केन्द्रीय समितिको बैठकमै हाम्रो छलफल हुन्छ। छलफल भइसकेपछि अगाडिको बाटो चाहिँ हामी तय गर्छौँ। लडेपछि त उठ्ने कला त सिक्नु पर्यो होइन, उठ्न जान्नु पर्यो होइन। यो जुन बाटो, परम्परागत बाटो, परम्परागत चिन्तन, परम्परागत व्यवहार, परम्परागत जुन शैली हाम्रो छ, यसले हामीलाई अगाडि बढ्न दिँदैन, यो बाधक हो भन्ने कुरा त महसुस हामी सबैलाई भयो। यो निर्वाचनले ठुलो शिक्षा दियो होइन। 64मा एउटा शिक्षा हामीले प्राप्त गरेका थियौँ, तर हामीले विशिष्ट परिस्थितिको ठ्याक्कै त्यही भन्न लागेको थिएँ मैले, त्यो विशेष परिस्थितिको त्यो निर्वाचन थियो।
त्यो अलि विशिष्ट परिस्थितिको थियो,
विद्रोहबाट आएको तागतलाई हामीले शान्ति प्रक्रिया मार्फत हामीले चाहिँ यो प्रजातान्त्रिक प्रणालीमा, प्रजातान्त्रिक पद्धतिमा, संसदीय पद्धतिमा छिराउनु थियो। हामीले त्यसमा आफूलाई चित्त बुझायौँ हामीले। तर यो त संविधान जारी भइसकेपछि होइन गरेको निर्वाचन थियो।
सामान्य राजनीतिक प्रतिस्पर्धाको
सामान्य राजनीतिक परिस्थिति निर्माण भइसकेपछि असन्तुष्टिहरू चाहिँ किनारा लाग्दै लाग्दै गएको र असन्तुष्ट चाहिँ जमात, असन्तुष्ट राजनीतिक पार्टीहरू पनि निर्वाचनमा सहभागी भइसकेको अवस्थामा असन्तुष्टि लगभग शून्यमा परिणत हुन लागेका बेला भएको निर्वाचनमा अब हामी तर यसलाई चाहिँ मैले स्वाभाविक रूपमा लिएको छु।
अब गरेर देखाउनु पर्ने समयमा तपाईँहरू सानो शक्ति बन्नुभयो।
निर्वाचन अनपेक्षित हो, अस्वाभाविक परिणाम आयो, यो बडो दुःखद हो हाम्रा लागि। तर मैले यसलाई चाहिँ जनताले दिएको अभिमतलाई चाहिँ तिरस्कार गर्ने, जसो प्रचण्डजीले 70 सालमा निर्वाचन सम्पन्न भएको बेलुका उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, शान्तिपूर्ण निर्वाचन, निष्पक्ष निर्वाचन, स्वतन्त्र निर्वाचन, निर्वाचनमा जनताको सहभागिता, दोस्रो संविधान सभामा हामी धन्यवाद दिन्छौँ, हामी खुसी छौँ भनेर बेलुका जारी गर्नुभयो। जब मतगणना सुरु भयो उहाँले के भन्नुभयो, धाँधली भयो, बहिष्कार गरेर हिँड्नुभयो।
बहिष्कार गर्नुभयो उहाँहरूले।
भनेपछि त्यस्तो प्रवृत्ति नेपाली कङ्ग्रेसले प्रदर्शन गर्दैन हामी होइन। मैत्रीपूर्ण प्रतिस्पर्धा भयो, हाम्रा कमजोरीका बारेमा हामी समीक्षा गर्छौँ, निर्वाचन परिणामलाई सहज रूपबाट स्वीकार गर्छौँ। तपाईँले अघि नै चर्चा गर्नुभयो होइन, अनौपचारिक कुरा हुँदाखेरि औपचारिक रूपबाट होइन, झापा र ओखलढुङ्गाको चर्चा तपाईँले गर्नुभयो, अहिले त्यहाँ चाहिँ चितवनको परिदृश्य पनि हामीले देख्यौँ होइन। हाम्रा उम्मेदवारहरू, हाम्रो पार्टी को चरित्र चाहिँ हामीले व्यवहारले प्रदर्शन गर्ने हो। र अब जो पार्लियामेन्ट गठन भएको छ, निर्वाचनबाट आएको छ, यो पार्लियामेन्टले सरकार बनाउँछ। सरकारले गर्ने कामका आधारमा, गुण र दोषका आधारमा राम्रा काम गर्दाखेरि हामी समर्थन गर्छौँ। देशलाई बिगार्न लाग्नुभयो, भत्काउन लाग्नुभयो, देशलाई चाहिँ अनिष्ट निम्त्याउन लाग्नुभयो भने त्यो बेला हामी खबरदारी गर्छौँ।
अबको राजनीतिक चुनौती के देख्नुहुन्छ यहाँले? अबको गठबन्धन ल वाम गठबन्धनको सरकार बन्यो, सत्तामा गए उनीहरू,
अब कम्युनिस्ट नामधारी पार्टीहरू, दुईटा पार्टीहरू हँसिया हथौडा अङ्कित झन्डा बोकेर साम्यवाद ल्याउने उद्देश्य बोकेका पार्टीहरू प्रजातान्त्रिक विधिबाट जनताको मतबाट चुनिएर आउनु एउटा सकारात्मक कुरा हो होइन। वैचारिक सैद्धान्तिक हिसाबले हेर्दा, विवेचना गर्दा त्यो ठिक छ, त्यही त चुनिँदै आए।
आज मात्रै चुनिया होइन नि त त्यो त
र संविधान जारी भएपछि अहिलेको नयाँ तपाईँले अघि 64कोलाई विशिष्ट परिस्थिति भन्नुभयो, यो झन् अझ विशिष्ट परिस्थिति छ। किनभने तपाईँको माओवादी केन्द्र र नेकपा एमाले पार्टी दुईटा ठुला कम्युनिस्ट पार्टीले संसारभरि भएको उदाहरण नेपालकै पनि दृष्टान्त के हो भने ठुलो कम्युनिस्ट पार्टी फुट्ने, साना साना कम्युनिस्ट पार्टी पनि फुट्ने। कम्युनिस्ट पार्टीको चाहिँ विशेषतै भनेको एउटा जन्मजात रोग भनेकै के हो भने फुट्दै जाने, टुक्रिँदै जाने। तर विशिष्ट अवस्था नेपालमा कसरी सिर्जना भयो भने दुईटा पार्टीले नेकपा एमाले र माओवादी केन्द्रले एक हुने घोषणा गरेका छन् निर्वाचन अगाडि, तालमेल गरिसके। अब यी दुईटा पार्टी एक भएपछि उनीहरूमा बढ्ने उन्माद, 64 पछि निर्वाचन जितेपछि प्रचण्डमा जुन उन्माद बढेको थियो, माओवादीमा उन्माद बढेको थियो, त्यस्तै अब पनि दुईटा पार्टी एक भएपछि उन्माद बढ्यो भने केपी ओलीजी प्रधानमन्त्री भएपछि सुशील कोइरालाले प्रतिस्पर्धा गर्नुभयो भनेर नेपाली कङ्ग्रेसलाई अछुतको व्यवहार गर्नुभयो नि, उहाँले कुनै केही सल्लाह गर्नु भएन, एक्लै अगाडि बढ्न खोज्नुभयो अनि दुर्घटनामा पर्नुभयो, त्यो सरकार बदल्नु पर्यो। त्यसैले अहिले उहाँहरूले एक भएर जानुभयो भने त अब बहुमत उहाँको हुन्छ, 5 वर्षै सरकार चलाउनलाई उहाँहरूलाई म्यान्डेट चाहिँ पार्टी एक भएपछि त उहाँहरूसँग हुने नै भयो, बहुमत उहाँहरूसँग हुने नै भयो। तर यदि पार्टी एक बनाउन सक्नु भएन भने त अब त्यो तरल अवस्था त जहिले पनि रहने भयो नि, पार्टी एक भएन भने त होइन। एमालेसँग एक्लै बहुमत पुग्दैन, अहिलेसम्मको नतिजा हेर्दा समानुपातिक जोड्दा पनि पुग्दैन, 138 सिट त एमालेको पुग्दैन। त्यसो भएको हुनाले माओवादीको सपोर्ट लिनै पर्छ, या माओवादीसँग एकता भएन भने तराई केन्द्रित या अर्को पार्टीसँग उसले सपोर्ट लिनै पर्छ। भनेपछि अबको परिस्थिति कसरी अगाडि बढ्छ? उहाँहरूले पार्टी एक बनाउनु भयो अथवा नभए पनि सरकार मिलेर बनाउनु भयो, मुलुकलाई विकास र समृद्धिको बाटोमा लिएर जानुभयो, सकारात्मक काम गर्नुभयो, जनता रिझाउनु भयो, जनता चाहिँ उहाँहरूको भूमिकाबाट आश्वस्त भए, जनता चिडिएनन् भने हामीले फगत चाहिँ के भन्छ विरोधीको राजनीतिका लागि राजनीति, विरोधीको धर्म हो भनेर प्रश्न मात्रै उभ्याउने काम हामी गर्दैनौँ, हामीले गर्नु हुँदैन।
राजनीतिका लागि राजनीति
यो सरकार बनेर 100 दिनसम्म काम गरेर यो सरकार अगाडि बढिसकेपछि सरकारले गर्ने कामका आधारमा राम्रा कामलाई समर्थन गर्ने र गलत बाटोतर्फ मुलुक चाहिँ अग्रसर गराउन खोज्नुभयो भने, उहाँहरू हिँड्न खोज्नुभयो भने त्यसलाई खबरदारी गर्ने हाम्रो भूमिका यही हुन्छ।
हुन्छ। समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद। तपाईँले यति महत्त्वपूर्ण चाहिँ विषयमा यहाँ आएर आफ्नो विचार राख्ने अवसर दिनुभयो। तपाईँ र सगरमाथा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्राप्त भइसकेको मत परिणाममा केन्द्रित रहेर समग्रमा लोकतान्त्रिक गठबन्धन अथवा नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू यो चुनावमा किन पराजित भए, शान्ति संविधान नेपाली कङ्ग्रेसकै नेतृत्वमा सफल भयो तर मुलुकको समृद्धिका लागि अब एकपटक फेरि हामीलाई मौका देऊ भनेर जनताका बीचमा जाँदै गर्दा जनताले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई किन अनुमोदन गरेनन्, किन वाम गठबन्धन चुनावी प्रतिस्पर्धामा अगाडि देखियो र समग्रमा नेपाली कङ्ग्रेसका समस्या कहाँ कहाँ छन् र अब शुद्धिकरण कहाँबाट सुरु गर्ने, यिनै प्रश्नमा थियौँ। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य गुरुराज घिमिरे हुनुहुन्थ्यो। म समय र संवादका लागि घिमिरेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।